पूर्ण जिज्ञासा राख्नुभयो। म धेरै खुसी छु। अघि नै केही गाथाहरू मैले सुनाएँ, महापुरुष डाक्टर गोपाल गुरुङको गाथाहरू मैले सुनाएँ। उहाँले कत्रो त्याग तपस्या बलिदान गरेर मङ्गोल दर्शन उहाँले 1989मा भद्रपुर जेलभित्र उहाँले जतिखेर उहाँलाई चाहिँ अनकनन टाइमको लागि उहाँलाई चाहिँ कुपक्षमा थुनिएको, उहाँलाई होइन यति टाइम भयो थुनिएको होइन, उहाँलाई कुपक्षको लागि हानिएको। त्यो समयमा उहाँले जुन दर्शन जन्माउनु भयो, यो दर्शन चाहिँ यस्तो थियो। गोपाल गुरुङको 40 वर्षको अनुसन्धानबाट के देखियो नेपालमा भनेदेखि बाहुनहरूको घर थुप्रै देख्नुभयो उहाँले, जुन घरमा बसेर बाहुनले आफ्नो हक अधिकारको विषयमा उसले आवाज उठाउन सक्थ्यो। जसो काङ्ग्रेस बाहुनकै घर हो, एमाले बाहुनकै घर हो, माओवादी बाहुनकै घर हो, राप्रपा झन् त्यो उद्धार बाहुनकै घर हो। त मङ्गोलको घर खोइ? मङ्गोलहरूलाई कागले ठुङ्दाखेरि ठुङ्न खोज्दाखेरि हा भनिदिने, रुप्पीले हच्क्याउँदा जोगाउने उहाँले मङ्गोलको केही देख्नु भएन। त्यसपछि जब उहाँले यो दुःख पीडा मङ्गोलको बुझ्नु भएपछि अब मङ्गोलहरूको निम्ति पनि एउटा साझा घर आवश्यक छ, जुन घरमा मूलवासी मङ्गोलहरू बसेर आफ्नो राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, मानव अधिकार, सम्पूर्ण अधिकारको विषयमा उसले चाहिँ आवाज उठाउन सक्छ भनेर उहाँले जब उहाँलाई 46को जनआन्दोलन पश्चात उहाँ रिहा हुनुभयो, त्यसपछि उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनलाई उहाँले विधिवत रूपमा उहाँले चाहिँ स्थापना गर्नुभयो। कसको लागि? 80% हिन्दू मूलवासी मङ्गोलहरूको साझा घरको रूपमा उहाँले स्थापित गर्नुभयो मङ्गोलहरूको लागि। र हाम्रो आइडियोलोजी मङ्गोल नेसनल अर्गनाइजेसन, तत्कालीन मङ्गोल नेसनल अर्गनाइजेसन र हाल मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपालको आइडियोलोजी भनेको नो खसारी हाम्रो सङ्गठनमा है। अनि पोलिसी भनेको 80-20, बुझ्नुभयो नि, 80-20। जब मङ्गोलहरू शक्तिमा आउँछन्, बहुसङ्ख्यक मङ्गोल जनताहरू शासक हुन्छन्, त्यसपछि आएर 4% आर्य त अल्पसङ्ख्यक हुन्छ, त्यसपछि उसलाई 20% उसको चाहिँ के हो, मानव अधिकार सुरक्षा गरिदिने। जसरी आज दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको देशमा 350 वर्षसम्म त्यहाँ ढलिमली गर्ने मूलवासी कालाहरूको चाहिँ सम्पूर्ण कुरा लुट्नेहरू पनि आज त्यहाँ बस्न पाएको छन् नि, पाएको छैन? सुरुमा आन्दोलन सुरु गर्दा नेल्सन मण्डेलाले भन्नुभएको थियो, यो विदेशीहरूलाई बोरामा बाँधेर समुद्रमा फ्याल्नुपर्छ भन्दा होइन। तर जब उहाँले यो अभियान चलाउँदै गर्दा उहाँ जब सफल हुनुभयो, त्यतिखेर विश्लेषकले नेल्सन मण्डेलालाई यस्तो विश्लेषण गरेका थिए, नेल्सन मण्डेलाले हार्ने हार्ने लडाइँ सुरु गरे भनेर। तर आखिरमा के भयो? उहाँले जितेर देखाउनु भयो। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि कथित मूर्ख पढाउँथे, जो एजुकेटेड फुल्स, जो इन्टेलेक्चुअल थिएन, उनीहरूको पनि विश्लेषण नै थियो गोपाल गुरुङलाई कि गोपाल गुरुङले राजाको विरुद्धमा उठ्नु, लोकतन्त्रको वकालत गर्नु, गणतन्त्रको वकालत गर्नु, धर्मनिरपेक्षको वकालत गर्नु, प्रान्तीयताको वकालत गर्नु, सगरमाथालाई कुइनाले हान्नु सरो भनेर विश्लेषण गर्नेहरू मरिगए, अहिले जिउँदो छन्। तर गोपाल गुरुङले भनेकै लोकतन्त्र अहिले आएको छ होइन। लोकतन्त्र कसको? काङ्ग्रेसको प्रजातन्त्र, राजाको राजतन्त्र, कम्युनिस्टको जनगणतन्त्र। आज नेपालमा के छ? लोकतन्त्र। कसको छ लोकतन्त्र? दूरदर्शिता भनेको त्यहाँ आउँछ। कम्युनिस्टको जनगणतन्त्र छ नेपालमा अहिले, राजाको राजतन्त्र छ, धेरै फरक। गोपाल गुरुङले 72को संविधान असोज 3मा लागू भइरहँदाखेरि म उहाँसँगै भएको कारणले गर्दाखेरि असोज 1 गते र 2 गते मलाई भन्नुभयो, ल भाइ यो जुन अहिले लागू हुन गइरहेको जुन यो कथित संविधान छ, यो संविधान पनि पुरानै संविधानको निरन्तरता हो, मात्र आवरणमा लोकतन्त्र आएको, तर यसको जुन भित्रको वस्तुस्थितिहरू छन् अथवा यसको मेकानिजम छ नि, पहिला बाहुनले सिधै यसो नाक छुन्थ्यो भने अहिले चाहिँ यस्तो घुमाएर नाकमा नाकै छुएको छ। त्यस कारणले यो हाम्रो अनुकूलतामा छैन भाइ, यो संविधान हाम्रो लागि मान्य छैन भनेर काठमाडौँमा भएका जति पनि विदेशी कूटनीतिक नियोग छ उनीहरूलाई चिठी लेख, म सही गरिदिन्छु, जानकारी पत्र। अनि मैले लेखेँ, काठमाडौँको सबै कूटनीतिकहरूलाई हामीले बुझायौँ, त्यसको मसँग अझै पनि छ, प्रुफहरू छ। अनि गोपाल गुरुङले असोज 3लाई के भन्नुभयो, भाइ यो कालो दिन हो, विरोध गर भन्नुभयो। हामी सबै मिलेर विरोध गऱ्यौँ असोज 3 कालो दिन भनेर, होइन। तर जब दुःखको कुरा 73को जेठको 28 जब उहाँको दुःखद निधन भयो, त्यतिखेर म प्रवक्ता थिएँ। जब उहाँको दुःखद निधन भयो त्यसपछि आएर त्यो हाम्रो लागि एकदमै सही नसक्ने एउटा चाहिँ वज्रपात भएको थियो। त्यही पनि हामीले बल गरेर हामीले सहन हामी बाध्य थियौँ। र 74को चुनाव आयो है। तत्कालीन मूल सचिव बुद्धलाल मेचेलाई हामीले सङ्गठनको कार्यवाहक प्रेसिडेन्ट बनाइदियौँ। मैले सचिवको हैसियतमा काम गर्न थालेँ। जब 74को चुनाव आयो, 74को चुनावमा 31.2 सङ्घीय सभामा खस आर्य अनिवार्य हाल्नुपर्ने, सबै पार्टीले सबै सङ्गठनले हाल्नुपर्ने भन्ने विषयमा निर्वाचन आयोगले कार्तिक 22 गते काठमाडौँको अन्नपूर्ण होटेलको हलमा मिटिङ राख्यो। हामी त्यहाँ उपस्थित भयौँ र छलफल गर्दै जाँदा ठुला भन्ने पार्टीहरूले त उनीहरूले नै संसदमा पारित गरेर ल्याएको, त्यसमा कुनै उनीहरूको विमति रहेन। तर हामी साना सङ्गठन दलहरूले विरोध गऱ्यौँ। विरोध गर्नेमा एउटा कुमार लिङ्गदेनको लिम्बुवान पनि थियो, अनि उता दलित जनजाति पार्टीको चाहिँ विश्वेश्वर पासवान पनि हुनुहुन्थ्यो। अनि हामीले त्यसको प्रतिकार गऱ्यौँ। समानुपातिक समावेशिताको विश्व मान्यता के हो, पहिला त्यो स्पष्ट हुनु। हामीले चुनाव पनि जित्न हार्यौँ, हाम्रो जमानत पनि जफत भयो। अब यसमा तपाईँले जिम्मा लिनु पर्यो जुन तपाईँले पहिला प्रतिबद्धता जाहेर गर्नुभयो भन्दाखेरि उहाँले उहाँको साथीहरूलाई अगाडि बढाउनु भयो। उहाँको साथीले के भन्यो, तपाईँ बाहुनको नियम मान्नुहुन्न भने टुँडिखेलमा गएर गोरु काटेर देखाउनुहोस्, तपाईँले बाहुनको कुरा मान्नुहुन्न भने तपाईँको नाइटका च्यातेर फाल्नुहोस्, लाल पूजा च्यातेर फाल्नुहोस्। यस्ता कुराहरू आए समीक्षामा, हेर्नुहोस् है, यस्ता कुराहरू आए। अनि मैले भने उहाँहरूलाई, तपाईँहरू साँच्चै आदिवासी जनजाति नै भइसक्नु भएको रहेछ, तपाईँहरू साँच्चै नै बाहुनको चाहिँ एउटा राम्रो खालको प्रवक्ता भएर आउनुभएको रहेछ। यस्तो कुरा त आदिवासी जनजाति महासङ्घका कार्यकर्ताले बोलेको मैले सुनेको थिएँ, आज तपाईँहरूबाट सुन्न पाएँ। तपाईँहरू चाहिँ गोपाल गुरुङको निडर चेला होइन, तपाईँ चाहिँ आदिवासी जनजातिहरूको प्रवक्ता बनेर बाहुनको प्रवक्ता भएर आउनुभएको रहेछ। तपाईँले आजदेखि उपरान्त तपाईँले जय मङ्गल भन्न पनि सुहाउँदैन, तपाईँले नमस्कार गर्नुहोस् भने यसो भने मैले। भन्दाखेरि उहाँले के भन्नु, नमस्कार त कहाँ गर्ने, त्यसो छ भने उहाँको मान्छेले होइन। त्यसै क्रममा उहाँहरूले हामीलाई बाइपास गर्नुभयो, हाम्रो कुराहरूलाई सुनवाई गर्नु भएन, छलफल गर्नु भएन, बचाउनलाई फेरि Mongol National Organization dash doctor Gopal Gurung के नामबाट हामीले यसलाई त्यही दर्शनलाई, त्यही मेनिफेस्टोलाई, त्यही विधानलाई लिएर आज हामी हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि झन्डा चुनाव चिन्ह प्रमुख होइन। नेपालमा त्यत्रो पार्टीहरू फुट्छन्, त्यत्रो झन्डाहरू, मुक्ति केले दिन्छ? दर्शनले दिन्छ, झन्डा र चुनाव चिन्हले होइन। त्यसले गर्दाखेरि तपाईँको चुनाव चिन्ह र झन्डाको कुरामा लाग्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो? बाहुनलाई स्वीकार गर्नु पर्यो नि त। किन भाले चुनाव चिन्ह र गोपालले बनाउनु झन्डाले बाहुनलाई स्वीकार गरिसक्यो नि त। अब तपाईँ हामी त्यो झन्डामा गोलबद्ध हुने भने पहिला त्यहाँ मङ्गोलमा त्यहाँ हामी गोलबद्ध थियौँ भने त्यो झन्डाको छारीभित्र हामी मङ्गोलबद्ध थियौँ भने अब आर्य छ। के त्यो हामी स्वीकार गरेर हाम्रो मुक्ति सम्भव छ? छैन। त्यसले गर्दाखेरि चुनाव चिन्ह र झन्डा भनेको एउटा सिम्बल मात्र। जस्तो तपाईँलाई म भन्छु, नेपालको राष्ट्रिय झन्डा अराष्ट्रिय झन्डा हो भनेर हामीले भनिरहेको छौँ। त्यो राष्ट्रिय झन्डा अब हामी बदली गर्दैछौँ। के हामी फेरि पुरानो झन्डा, दुई झन्डा यत्रो चलायौँ, माया लाग्छ त्यहाँ जाने कि अब यहाँ समतामूलक यहाँका मूलवासी मङ्गोललाई समेटेको झन्डा, अर्थपूर्ण झन्डा हामीले ल्याउने हो त्यो कुरा। त्यसले गर्दाखेरि सबैभन्दा प्रमुख चाहिँ सिद्धान्त। तपाईँ एउटा सबल मान्छे हुनको निम्ति तपाईँको मेरुदण्ड ठिक हुनुपर्छ। तपाईँको मेरुदण्ड ठिक छ भने तपाईँले चाहेको ठाउँमा, सोचेको ठाउँमा तपाईँ आफै पुग्न सक्नुहुन्छ। यदि तपाईँको मेरुदण्ड भाँच्यो भने तपाईँ धलो पर्नुभयो, तपाईँलाई अर्काको सहारा चाहिन्छ, हग्न, मुताउन, मुत्न, जे पनि। एउटा मान्छे सक्षम हुनको निम्ति उसको मेरुदण्ड ठिक हुनुपर्छ। त्यस्तै सङ्गठन, हरेक सङ्घ संस्थाहरूले पनि मेरुदण्ड भनेको सिद्धान्त हो, दर्शन हो। जब त्यो दर्शन भाँचिन्छ, त्यो दर्शन संशोधनवादमा जान्छ भने त्यसले मुक्ति हामीलाई दिँदैन। उदाहरण त तपाईँले देशमा देखिरहनु भएको छ, नवजनवादी क्रान्ति गर्ने प्रचण्डहरू संसदीय व्यवस्थालाई खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने थलो भन्नेहरू आज संशोधनवादमा आएर उनीहरू पनि त्यही खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने भएको होइन होइन। 10 वर्ष कथित जनयुद्धमा 17,000 हाम्रो मूलवासी मङ्गोललाई मरायो। आखिर के भयो त? के प्राप्त भयो? ऊ आफ्नो एसियाको धनी मान्छे बन्यो। किन आज माओवादी खतम भएर गयो? अर्थात् यो अवस्थामा आयो भन्दा उनले आफ्नो दर्शनमा संशोधन गर्यो, त्यसले गर्दा आज उसलाई पत्याउँदैन त। त्यस कारणले संशोधनवाद भनेको सबैभन्दा खतरा हो र हामी त्यो संशोधनवादलाई कहिले पनि स्वीकार गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी आज गोपाल गुरुङको दर्शनलाई बचाउने सन्दर्भमा हामीले यो झन्डा र चुनाव चिन्ह सिंह लिएर हामी अगाडि बढ्दैछौँ र हामीले यही चुनाव चिन्ह र यही झन्डा मार्फत हामीले यो देशमा, यो मुलुकमा गोपाल गुरुङले देख्नुभएको सपना पुरा गर्दैछौँ। तपाईँ हामी दर्शनको पछि लाग्ने, झन्डा र चुनाव चिन्हको पछि लाग्ने होइन। यहाँहरू स्पष्ट हुनुपर्छ। नेपालको भइरहेको राजनीति, विश्व राजनीति तपाईँ हेर्नुपर्छ। तपाईँ र म झन्डा र चुनाव चिन्हमा अल्झ्यौँ भने हामीले मुक्तिको कहिले पनि परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले आज हामी बाध्य भएर हामीले यो झन्डा गोपाल गुरुङको दर्शनलाई जस्तो तस्तै अगाडि बढाउनको निमित्त हामीले यो झन्डा, यो चुनाव चिन्ह हामीले लिनलाई हामी बाध्य भएका छौँ। र तपाईँहरू यसमा स्पष्ट हुनुहोस्, स्पष्ट भएर जानुहोस् भन्ने चाहिँ मेरो अन्तरात्मादेखि तपाईँलाई मेरो अनुरोध छ र कामना छ। धन्यवाद। यति भन्दै यो जिज्ञासाको उत्तर पनि मैले दिएँ। यति भन्दै अब समयलाई धेरै नलिकन म आफ्नो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। जय जय मङ्गोल, जय मूलवासी। हजुर।
मैले थोरै चाहिँ यहाँको यो चाहिँ कार्यक्रम मलाई खुसी लाग्यो।
भित्र रहेर सङ्घर्ष गर्नुहुन्थ्यो भन्नुभयो। अब त्यही भित्र रहेर सङ्घर्ष गर्नु भनेको त मैले पनि त्यो कुरालाई स्वीकार गरेर जानु हो, होइन र? किनभने म त्यही भित्र रहेर सङ्घर्ष गर्थेँ भने त मैले पनि त्यो कुरालाई सङ्घर्ष गरेर जानु हो। भोलि त जनताले त मलाई प्रश्न गर्छ, तिमी आफै त्यही भित्र छौ, त्यही स्वीकारेर त्यही भित्र बसेर फेरि तिमी फरक मत राख्दैछौ भन्ने कुरा आउँछ। अर्को कुरो, जहिले पनि के हुन्छ भने घरको बुवा सङ्गठन प्रमुख एउटै हो। घरको बुवाले आफ्नो छोराछोरीको सबैलाई चित्त बुझाउने काम गर्नुपर्छ। सङ्गठन प्रमुखले पनि आफ्नो नेता कार्यकर्ता चित्त बुझाउनुपर्छ। तर हामीले जुन भन्यो, मैले तपाईँलाई भन्छु, अन्य पार्टीहरूको पनि तपाईँले एक्सर्साइज हेर्नुहोस्, प्र्याक्टिस हेर्नुहोस्। जब पार्टीभित्र विमति हुन्छ, के अरे फरक चिज चाहिँ त्यहाँ कुराहरू आउँछ, फरक मतहरू आउँछ नि, उनीहरू 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, महिना, हप्ता लगाएर छलफल गरिरहन्छ। अझैसम्मको अन्तिमसम्मको लचकता अप्नाएर उनीहरूले चाहिँ जान्छ। त्यो कसको नेतृत्वमा? सङ्गठन प्रमुखको नेतृत्वमा। त हामीले राखेको फरक मत हाम्रो बुद्धलालले समर्थन गर्नु त होइन। हामी 3 दिनसम्म पार्टी कार्यालयमा, सङ्गठन कार्यालयमा पुग्यौँ, उहाँ आफ्नो के भन्छ फित्ता काटेर हिँड्नुभयो। सङ्गठन प्रमुखको व्यवहार त्यो हो। फरक मत राख्ने नेता कार्यकर्ताको कुराहरू छलफल गर्नुपर्छ पर्दैन, तपाईँले सोध्न सक्नुहुन्छ। छलफल गरेर आज भएन भोलि, भोलि भएन मिल्न सक्ने त्यसका मिलन बिन्दु खोज्नु पर्दैन। उहाँ त झापाले इलामेली बोकेर हामीलाई छोडेर जानु। 3 दिनसम्म हामीले फोन गऱ्यौँ, आउनुहोस्, छलफल गरौँ, बहस गरौँ, आउनु भएन। 3 दिनसम्म पुग्दा जब उहाँहरू जब पुनरुद्धारमा आएपछि हामी बाध्य भएर त्यसपछि हामीले एउटा प्रेस विज्ञप्ति निकाल्यौँ, होइन? हामीले प्रेस विज्ञप्ति निकाल्यौँ। त्यसपछि आएर कि यहाँ चाहिँ हामी सिद्धान्तवादी, गोपालको सिद्धान्तलाई चाहिँ जस्तो जस्तै चाहिँ लानुपर्छ भन्ने हाम्रो पक्षको चाहिँ जुन कुराहरू चाहिँ संस्थापक पक्षले सुनवाई नगरेकोले हामी यो कारणले हामी चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्दैछौँ भनेर जब हामीले निकाल्यौँ, त्यसमा फेरि उहाँहरू झापाले र इलामेले टक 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 कुन चाहिँ के समयमा चाहिँ फेरि उहाँ आउनु। यो त नेताको शैली होइन नि, गुन्डागर्दीको शैली है। नेताले त मिलाउँछ, नेताले मिलाउँछ, छलफल गर्छ, आफ्नो कार्यकर्ता नेता आफ्नो सबलाई। त अहिले के भन्छ उहाँहरू? हामी सुरुदेखि नै मिल्नुपर्छ भन्ने पक्षमा छौँ। अहिले उहाँहरूको केन्द्रीय मिटिङमा के हुन्छ? हाम्रो कार्यकर्ताले जय मङ्गल गरे पनि नफर्काउँदै केन्द्रीय मिटिङमा पारित त्यसरी हुन्छ। त्यो पोलिटिकल क्यारेक्टर हो। राजनीतिमा पर्सनली दुश्मन कसैको कोही हुँदैन, होइन? कोही पनि हुँदैन। किनभने कसैले कसैको गुली ल्याइदिएको छैन, कसैले कसैको अंश खाइदिएको छैन। त्यो त फरक सिद्धान्त, फरक मत हो त। त्यसो भने त 52 सालमा शेरबहादुर देउवा गृहमन्त्री के अरे प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको टाउको मूल्य 50 लाख होइन, अहिले उनीहरूको फेरि सँगै छ। त्यही भएर राजनीतिमा व्यक्तिगत दुश्मन हुँदैन, फरक मत, फरक विचार हुन्छ। तर उहाँको के छ, हामीले फर्का जयमङ्गल गऱ्यो, जयमङ्गल फर्काउनु भनेपछि उहाँहरू कुन स्तरको राजनीति गर्छ तपाईँले यसरी बुझ्नुहोस्। र सिद्धान्त हामीले चाहिँ निभाएका होइनौँ, सिद्धान्त उहाँहरूले चाहिँ निभाउनु भएको। भोलि हामीले कानुनी रूपमा लड्यौँ भने त्यो झन्डा र चुनाव चिन्ह हामीलाई पाउँछ। बुझ्नुभयो? बुझ्नु भएन? किनभने उहाँहरूले सिद्धान्तमा आर्य हाल्छ त, गोपाल गुरुङले आर्यको लागि बनाउनु भएको त्यो सङ्गठन आर्यको त घर छ त, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, गुरुङहरू के अरे मङ्गोलको चाहिँ घर नभएको कारणले उहाँले चाहिँ बनाएको घर झन्डा र चुनाव चिन्हको हकदार हामी है। र अर्को चुनावको कुरा गर्नुभयो, गोपाल गुरुङले पनि 18 वर्ष के अरे 18 वर्ष।
सर्वोच्चमा गएर कानुनी लडाइँ लड्नु, तल्लो बेन्चदेखि हाई बेन्चसम्म उहाँले आफूले वकालत गर्नुभयो, तर उहाँको अनुपस्थितिमा उहाँलाई हराइदियो बाहुनहरूले। लड्नुपर्छ त शत्रुसँग, त गर्दन थाप्दिने, सलक उसको पाउनी पर्दैन, त्यस्तो पनि राजनीति हुन्छ। हाम्रो विचार सिद्धान्त स्थापित गर्न हामीले पोलिटिक्स गर्ने हो। निर्वाचन आयोगको कुरा सुनेर बाहुनको कुरा सुन्नको लागि हामीले पोलिटिक्स गर्ने, किन पोलिटिक्स गर्ने? ठिकै छ त, चलिरहेछ त। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने हाम्रो सङ्गठन प्रस्तावित छ निर्वाचन आयोगमा, हामी बेला बेलामा गएर बाहुनलाई थर्काएर आउँछौँ, हामी आरे हाल्दैनौँ। निर्वाचन आयोगको आयुक्तले के भन्छ? होइन, तपाईँले राजनीति गर्न पाउनुहुन्छ, मानव अधिकार तपाईँको चाहिँ विश्व मानव अधिकारले सुनिश्चित गरेका तपाईँको अधिकार गर्नु पाउनुहुन्छ, यो दण्ड चाहिँ अब तपाईँको इच्छा गर्नुहोस् नगर्नुहोस्, हामी गर्छौँ, किन गर्दैन, तर आरे हाल्नु हुँदैन। त्यो हामीले चुनाव लडेर पनि हामीले देशमा परिवर्तन ल्याउन सक्दैनौँ, तपाईँलाई थाहा छ। म भन्छु यसपालिको चुनावमा हाम्रो कार्यकर्ताहरू सक्छन् भने हाम्रो एमएनओ हाम्रो दुश्मन होइन, एमएनओ हाम्रो सहकारी मित्र हो। हाम्रो दुश्मन रहेको त साझा दुश्मन त बाहुन हो नि, होइन र? तर उहाँहरूले हामीलाई दुश्मन ठान्नु, तर हामी उहाँलाई दुश्मन ठानेन। यसपालिको चुनावमा हाम्रो साथी सक्छौँ भने एमएनओलाई दोष जसको हातमा सत्ता र शक्ति हुन्छ, बन्दुक हुन्छ, उसको नै चुनाव पर्ची जित भइरहन्छ। यो कुरो तपाईँले कहिले पनि नबिर्सिनुहोस्। जस्तै भारतमा हेर्नुहोस्, बिजेपीले कसरी जितिरहेको छ थाहा छ तपाईँहरूलाई? जितिरहेको छ नि त। त्यसले गर्दा तपाईँ हामीसँग त्यो हाम्रो जनतालाई जुन प्रकारले उनीहरूले पैसा बाँडिरहेको, जुन शताब्दीौँदेखि बाँडिरहेको जुन मानसिकता छ, हामीसँग पैसा बाँड्ने सामर्थ्य पनि छैन। हाम्रो मान्छे गरिबीको रेखामुनि छ र उसले चाहिँ अब दिन्छ, दिएपछि उसले अब भोट त दिनु पऱ्यो, नुन लाग्छ मानेर त्यो छ नि त। पैसा खाइदिएर भोट नदिए हुन्थ्यो नि त, पैसा लिएर खाइसकेपछि नुनको सराप लाग्छ भने अनिवार्य दिन्छ कि। त्यसले गर्दाखेरि तपाईँ हजुर
हाम्रो नेपालको परिस्थितिमा त्यो चाहिँ परिस्थिति छ, हामीले चुनाव जित्न सक्दैनौँ भन्ने हजुरको निरुपयोग हो। शान्तिपूर्ण आन्दोलन गर्ने हामी चाहिँ सफलता
हाम्रो चाहिँ यो त हामीले राज्यसँगै
गोपाल गुरुङको सङ्गठनको
तपाईँले सुन्नु है, हजुरलाई म एउटा कुरा, हजुरलाई म एउटा के
होइन, सैद्धान्तिक कुरा गर्दै हामी त इतिहास परिवर्तन गर्न चाहन्छौँ।
सुन्नु न, हो तपाईँले के भन्नुभयो, तपाईँले के भन्नुभयो बिर्स्याउनु नि मित्र, मित्र सुन्नु न, तपाईँलाई
डाक्टर गोपाल गुरुङको सिद्धान्त हामी यही भोट पनि हामी मान्छेको सैद्धान्तिक सुन्दैन, तै पनि हामी लडिरहेको छौँ नि। मधेसमा लडिरहेको छौँ, हामी चाहिँ गाउँ गाउँ हिँडिरहेको छौँ, सुने होइन। आज पनि मान्छे दाल भात खाने वाला कति मान्छे आउँछ, तर हामी तपाईँले भने जस्तो हामी हिँडिरहेको छौँ। तर चाहिँ यसरी चाहिँ हामी सम्भव छैन, त्यो चुनाव जित्न अहिले सम्भव छैन भन्ने त हामीलाई थाहा छ नि त। तर हाम्रो डाक्टर के अरे डाक्टर गोपाल गुरुङको लोकतन्त्रभित्र सैद्धान्तिक कुरा गरेको, सैद्धान्तिक रूपमा या चुनाव जितेर हामीले सत्ता ल्याउने हो या त्यति भनिदिनुहोस्।
सुन्नु सुन्नु, तपाईँले हजुरले एउटा कुरा, हजुरलाई म एउटा जानकारी गराउँछु ल। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विधानको प्रस्तावना पत्र पढ्नु भएको होला, के लेखेको छ पढ्नु भएको छ? या संसदीय तथा गैर संसदीय, तपाईँले पढ्नुहोस्। हाम्रो अनुकूलता कुन हुन्छ त्यो अनुसार चल्ने। गोपाल गुरुङ गाउँको मान्छे होइन, म धेरै ब्रिलियन्ट मान्छे हो। संसदीय तथा गैर संसदीय जुन चाहिँ हामी यहाँका मूलवासी मङ्गोलले अनुकूल हुन्छ त्यो अनुसार जाने गरेर पढ्नुहोस् विधान होइन। दुईवटा बार दिनुभएको छ हो कि गरेर हेर्नुहोस्, अहिले गरेर हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामीले के भनिरहेको छ भने जबसम्म तपाईँ र हामीमा सामर्थ्य हुँदैन हामीले जित्न सक्दैनौँ। त्यो तपाईँलाई मेरो बल जान्छ, समय जान्छ, हाम्रो पैसा खर्च हुन्छ, तर हाम्रोमा हाम्रो जित सुनिश्चित हुँदैन। तपाईँ जति नै गर्नुहोस्, अब यो चुनाव आउँदैछ, हामी शुभकामना दिन्छौँ हाम्रो साथीहरूलाई। म भन्छु तर पनि सबैभन्दा ठुलो हाम्रो बाटो भनेको शान्तिपूर्ण जनआन्दोलन हो। त्यही पनि तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँ चुनावमा जानुहोस्, हामी त छेक्दैनौँ नि, तर हेर्नुहोस् भोलि गएर त्यसको परिणाम कस्तो हुन्छ, त्यसपछि तपाईँले त्यतिखेर है। यति भन्दै मेरो आफ्नो दुई शब्द।